मध्यस्थता मेडिएसन भन्नाले आपसमा समाधान नभएका दुई पक्षका विवादहरूलाई तेस्रो पक्षको मद्दत तथा तेस्रो पक्षले गरेका सुझावद्वारा समाधान गरिन्छ भने तेस्रो पक्षलाई मध्यस्थ भनिन्छ। मध्यस्थद्वारा विवादको समाधान गरिँदा दुई पक्षको वार्तामा तेस्रो पक्षले भाग लिई महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ र खेल्दछ पनि। तर सत्सेवा, सद्भावना सेवाभन्दा मध्यस्थता यस अर्थमा फरक छ कि तेस्रो पक्षले सद्भावना सेवा मात्र प्रदान नगरी वार्तामा प्रत्यक्ष भाग लिई विवाद समाधान गर्न दुवै पक्षलाई नयाँ नयाँ सुझावहरू, प्रस्तावहरू मध्यस्थद्वारा प्रस्तुत गर्दछ। त्यसकारण मध्यस्थले विवाद समाधान गर्न दुवै पक्षलाई वार्तामा सरिक मात्र नगराई सहयोग समेत गर्दछ। मध्यस्थताको अभ्यासको इतिहास लामो रहेको छ। यो प्राचीन ग्रिस राज्यहरूमा प्रचलनमा रहेको थियो। सन् 1617मा ब्रिटिस राजदूतको मध्यस्थतामा स्विडेन र रुसले प्रत्यक्ष वार्ता गरी सन्धि सम्पन्न गरेका थिए। त्यसै गरी अर्को उदाहरणको रूपमा रुसको मध्यस्थतामा 1779मा प्रसा र अस्ट्रिया बीच दुई देशले एउटा सन्धिमा हस्ताक्षर गरेका थिए भने अर्को रुस तथा अस्ट्रियाको मध्यस्थतामा 1783मा अमेरिकाको स्वतन्त्रताको सवालमा सम्बन्धमा ब्रिटेन र अमेरिका बीच अथवा ब्रिटेन र अमेरिकाले शान्ति सन्धिमा हस्ताक्षर गरेका थिए। अर्को मध्यस्थता कुरा गर्ने हो भने 1904-5मा रुस र जापान बीच युद्ध भएको थियो। रुस जापान युद्धमा त्यतिखेरको तत्कालीन अमेरिकी राष्ट्रपति थियोडोर रुजवेल्टको मध्यस्थतामा भएको वार्ताद्वारा युद्ध समाप्त भएको थियो। मध्यस्थताको आधुनिक उदाहरण दिने हो भने काश्मीर विवादको सम्बन्धमा अथवा काश्मीर विवादलाई लिन सकिन्छ। काश्मीर विवादको सम्बन्धमा भारत तथा पाकिस्तानबीच 1964मा सोभियत सङ्घको, अहिलेको रुस, तत्कालीन सोभियत सङ्घको मध्यस्थतामा सोभियत सङ्घले निभाएको भूमिकालाई लिन सकिन्छ। तास्कन भन्ने ठाउँमा भारत र पाकिस्तानबीच वार्ता भएको थियो। त्यसै गरी इरानमा बन्दी बनाएका अमेरिकी कूटनीतिज्ञहरू रिहाई गर्ने सम्बन्धमा अल्जियर्समा भएको अमेरिकी इरान वार्तामा अल्जेरियाले मध्यस्थताको भूमिका निभाएको थियो। इरान इराक युद्ध किन नै नहोस्, इरान इराक युद्ध समाप्त गर्नका लागि संयुक्त राष्ट्रसङ्घका त्यतिखेरका महासचिवको मध्यस्थतामा 1988मा न्युयोर्क र जेनेभामा दुई पक्षबीच वार्ता भएका थिए।